फ्युचर प्रेडिक्ट गर्न मिल्छ मिल्दैन त्यो चाहिँ मलाई थाहा भएन, त्यो गएर ज्योतिषलाई सोद्धा हुन्छ। बट लालिगा, प्रिमियर लिग जस्तो कम्पिटिसनहरूलाई चाहिँ मैले प्रेडिक्ट गर्न सक्छु, तपाईँले पनि प्रेडिक्ट गर्न सक्नुहुन्छ। फुटबल फ्यानहरूले प्रेडिक्ट गर्छन् यो सिजनको उनीहरूको साइनिङ हेर्दाखेरि, उनीहरूको टिम हेर्दाखेरि, उनीहरूको टिमको फर्मेसन हेर्दाखेरि, नयाँ कोचको स्ट्राटेजी हेर्दाखेरि, जुन प्री सिजनमा म्याचहरू हेऱ्यो यो हेरेसँगै चाहिँ तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ कुन टिमले चाहिँ जित्छ होला जस्तो लाग्छ भनेर। यो सँगै चाहिँ अब धेरै कम्पिटिसनहरू सुरु हुँदै गइरहेको छन्। युरोपियन च्याम्पियनसिपको कुराहरू भयो धेरैहरू, अब त्योसँगै चाहिँ प्रिमियर लिग, लालिगा, बुन्डेसलिगा, सिरी ए, लिगा वान जस्तो कम्पिटिसनहरू सुरु भएसँगै चाहिँ त्यस पछिल्लो मन्थ सेप्टेम्बरबाट चाहिँ फेरि सुरु हुनेवाला छ Champion League, Europa League, Conference League। यो भनेको ठुलो कम्पिटिसन हुन्। अनि एफए कपको कुरा छोडौँ, कोपा डेल रेको कुरा छोडौँ, कोपा इटलीको कुरा छोडौँ, धेरै धेरै कम्पिटिसनहरू सुरु हुन गइरहेका छन्। फुटबल फ्यानले रेडी भएर बस्नुपर्नेछ। रातको निन्द्रा गायबसँगै दिउँसोको उज्यालोको महसुस हुनेवाला छैन। दिउँसो कति बेला उठिन्छ त्यो थाहा हुनेवाला छैन। राति 3-4 बजे सुतेर बिहान 5-6 बजे कलेज जानुपर्ने हो कि राति 3-4 बजे सुतेर 10-11 बजे उठ्नुपर्ने हो, यो चाहिँ फ्यानले नै डिसाइड गर्नुपर्नेवाला छ नयाँ सिजनको लागि। अब मेरो त के हुन्छ थाहा छैन, फ्युचर प्रेडिक्ट गर्न मिल्छ मिल्दैन, तर यो चाहिँ अब लालिगा, प्रिमियर लिग जस्तो कम्पिटिसनहरूलाई चाहिँ प्रेडिक्ट गरौँ भनेर चाहिँ मेनली आज फोकस रहनेवाला छ यो भिडियोमा। यस्तै कुरा गर्ने हो भने प्रिमियर लिगमा चाहिँ एकदम कम्पिटेटिभ लिग मानिन्छ। पछिल्लो केही समय यता प्रिमियर लिगको कुरा मात्रै गर्ने हो भने पनि वर्ल्ड फुटबल फ्यानले चाहिँ यो कम्पिटिसनलाई चाहिँ टप कम्पिटिसनको रूपमा लिने गरेका छन् अहिलेसम्म है। किनकि प्रिमियर लिगमा यस्तो यस्तो क्लब छन्, कोही सानो पनि छैनन्, कोही ठुलो पनि छैनन्। प्लेयर वाइज कुनैको पर्फर्मेन्स हेर्ने हो भने उनीहरू ठुलो होलान्, बट जुन टिमले जसलाई पनि जति बेला जसरी नै जेका लागि जस्तो पर्फर्मेन्स गरेर पनि हराउन सक्छ प्रिमियर लिगमा। ठुल्ठुलो क्लबहरू Manchester City, Liverpool, Manchester United, Tottenham जस्तो क्लबहरू होइन, अहिले त न्युक्यास्टल पनि हेरौँ, यस्तो क्लबहरू, चेल्सी जस्तो क्लबहरूले चाहिँ सानसानो टिमसम्म हार्यो भने पनि सरप्राइजिङ चाहिँ हुनु पर्दैन प्रिमियर लिगमा। हाफ सिजन अगाडि चाहिँ होम एन्ड अवेमा कुनै टिमसँग खेल्छ भने सेकेन्डमा होम एन्ड अवेसम्म चाहिँ फेरि आफ्नो ग्राउन्डमा खेल्नेवाला छ। यस्तै हुन्छ सबैमा, योमा लालिगामा पनि यही हो, बुन्डेसलिगामा पनि यही हो, अरू कम्पिटिसनहरूमा पनि यही हो। प्रिमियर लिगको कुरा गर्ने भए ठुल्ठुलो क्लबहरू छन् जसले चाहिँ आफ्नो साग जमाएर राख्न खोजिरहेको छन्। यो सिजन लिभरपुलले आफ्नो धेरै प्लेयरलाई निष्कासन गरेसँगै केहीको इन गरेको छ, फ्लोरियन विर्ट्ज जस्तो प्लेयरहरू, फ्रिम्पोङ जस्तो प्लेयरहरू, अरू धेरै प्लेयरहरू ल्याइसकेको छ जसले चाहिँ लिभरपुललाई च्याम्पियन नबनाउला भन्न सकिँदैन। त्यस्तै कुरा गर्ने हो भने चेल्सीको कुरा गर्ने हो भने पनि त्यस्तै छ। चेल्सीको जुन यो सिजन फर्म पक्रिरहेको छ, प्री सिजनमा उसको म्याचहरू मिलान जस्तो टिमलाई हराइसक्यो, अरू टिमहरूलाई पनि हराएर यहाँसम्म आइसकेको छ भने उसको पनि दबदबा कायम नै हुनेवाला थियो यो सिजन। म्यान्चेस्टर युनाइटेडले सेस्को जस्तो प्लेयरहरू अनि मेबोब जस्तो प्लेयरहरू, अरू प्लेयर पनि ल्याइसकेको छ जसले चाहिँ उनीहरूलाई यो सिजन च्याम्पियन बनाउनबाट रोक्न कसरी सक्छ त भन्ने छ। बट आर्सनलको कुरा गर्ने भने आर्सनलले पनि गोकेस जस्तो प्लेयर, अरू त्यस्तै अरू प्लेयरहरू पनि साइन गरेको छ जसले चाहिँ उसलाई यो सिजन च्याम्पियन नबनाउला भन्न सकिँदैन। बट एभ्री वान के भनिरहेछन् भन्दाखेरि चाहिँ अब प्रिमियर लिगमा सेकेन्ड हुने टिम आर्सनल हो भने फर्स्ट, थर्ड र फोर्थ हुने, फिफ्थ हुने टिम चाहिँ को हो भनेर चाहिँ भनिरहेको थिए। त्यस्तै न्यु क्यास्टलले आफ्नो प्लेयर इसाकलाई अब के गर्नेवाला छ, आजको गेमको स्क्वाडमा त ऊ छैन भने आउने दिनहरूमा चाहिँ ऊ के हुन्छ, नयाँ क्लबमा जाने हो कि लिभरपुलले उसलाई ताकेकै नै हो कि भन्ने भइरहेको छ। अब कुरा गर्ने भने अब कुरा एक एक टिमको कुरा गरौँ। ब्राउमाउथको अब यो सर्भाइभ भएको टिम हो, यसको त्यति धेरै कुरा नगरौँ भने आर्सनलले आउन सक्ने टिम हो। एस्टन भिल्ला भयो, एकदम राम्रो फर्म पक्रेको टिम पछिल्लो 2-3 वर्ष यता। ब्रेन्टफोर्डको कुरा गर्ने हो भने पनि एउटा राम्रो टिम जसले चाहिँ आफ्नो केही की प्लेयरलाई चाहिँ बेचिसकेको छ यो सिजन। ब्राइटनले पनि नयाँ नयाँ प्लेयर, नयाँ नयाँ ट्यालेन्टलाई चाहिँ ग्रोथ गर्ने एउटा कम्पिटिसन, एउटा कम्पिटेटिभ गेम खेल्ने टिम ब्राइटन पनि हो। बर्नली भर्खरै इन भएको छ अनि योसँग चाहिँ काइल वाल्कर चाहिँ त्यहाँ गइसकेको छ। योसँगै उनीहरूको नयाँ डिफेन्सिभली चाहिँ अलिकता राम्रो माइन्डसेट भएको प्लेयर चाहिँ त्यहाँ गएको भरलाई बर्नलीले पनि सपोर्ट हुनेवाला छ। क्रिस्टल प्यालेसले योचोटि कम्युनिटी सिल्ड पनि जितिसकेको छ, एफए कप पनि जितिसकेको छ, एउटा राम्रो फर्मको साथ इन भइसकेको छ नयाँ सिजनको लागि। एभर्टनले ज्याक ग्रिलिसलाई लिएसँगै चाहिँ अरू प्लेयर पनि छन् उसम्म, पिकफोर्ड जस्तो गोलकिपर पनि छ जसले चाहिँ उनीहरूलाई अगाडि ल्याएर चाहिँ अर्थात् युरोपियन क्वालिफाई बनाउन सक्छ कि अर्को सिजन भन्ने खालको छ। त्यस्तै फुलाम 2-3 वर्ष भयो सर्भाइभ भएको, उसको प्लेयरहरूले उसलाई सर्भाइभ नै राख्छन् कि भन्ने छ। लिड युनाइटेड नयाँ ग्रोथ भएको टिम अर्थात् नयाँ अपग्रेड भएको टिम जसले गर्दा चाहिँ उनीहरूले चाहिँ यो सिजन चाहिँ बच्छन् कि है, रोकिन्छ कि भन्ने छ। रफिनाको एक्स टिम सबैलाई याद नै होला। लिभरपुलको मैले कुरा गर्छ कि म्यान्चेस्टर सिटीले चाहिँ केही नयाँ प्लेयरको साइनसँगै चाहिँ आफ्नो ज्याक ग्रिलिस जस्तो प्लेयर होइन जसले चाहिँ पछिल्लो समय पर्फर्मेन्स देखाउन सकेका छैन। अब यो टिमले चाहिँ यो सिजन ट्रफी जित्ला कि भन्ने चाहिँ प्रेडिक्ट गर्न सकिन्छ। अनि त्यस्तै म्यान्चेस्टर युनाइटेडको कुरा गरेँ, न्यु क्यास्टलको कुरा भइसक्यो। नटिङम फरेस्ट जो अघिल्लोचोटि युरोपियन कम्पिटिसन खेल्नबाट वञ्चित भयो, एकदम स्याड फर देम होइन।
अनि त्यस फ्लन्डर एफसीको कुरा गर्ने हो भने नयाँ अपग्रेड भएको टिम जुबे बेलिङ्गम थियो, उसले चाहिँ डर्टमन्ड रोसिसकेको छ। टोटेनम अब च्याम्पियन लिग खेल्ने टिम हो, अस्ति कस्तो गेम हार्यो होइन, अचम्मको कुरा छ पिएसजीसँगको। अब थोमस फ्र्याङ्कको टिमले चाहिँ कुन खालको पर्फर्मेन्स गर्छ त यो सिजन हेर्नै पर्ने हुन्छ। वेस्ट हाम भयो, वुल्स भयो, यी टिमहरू चाहिँ अब कस्तो पर्फर्मेन्स गर्छ यो चाहिँ हेर्ने बेला त। मेरो प्रेडिक्सन हेर्ने भने यो सिजन प्रिमियर लिग विनर भनेको चाहिँ चेल्सी या लिभरपुल मध्ये एउटा हुनसक्छ। मेरो विचारमा चाहिँ लिभरपुल हुन्छ होला, त्यसपछि सेकेन्डमा चेल्सी फिनिस गर्छ, थर्डमा म्यान्चेस्टर सिटी, फोर्थमा म्यान्चेस्टर युनाइटेड अनि फिफ्थमा चाहिँ आर्सनल जस्तो लाग्छ मलाई। हेरौँ के के हुनेवाला त। यो चाहिँ मेरो प्रेडिक्सन भयो। अब तपाईँको के छ त्यो कमेन्ट गर्दै गर्नु होला। यो सँगै जाउँ लालिगामा। लालिगामा धेरै टिमको त्यस्तो हुने थिएन, 3-4 टिमको मात्र दबदबा रहेको छ। लालिगाको कुरा गर्ने हो भने Barcelona, Real Madrid, Atletico Madrid अनि त्यसपछि एथलेटिको बिलबाओ, भिलारियल जस्तो टिमको दबदबा अलि रियल सोसिडाडको थियो पहिला, अलि बिचमा भ्यालेन्सियाको पनि थियो। भ्यालेन्सिया पछिल्लो केही समय अलि सर्भाइभ गर्न सकिरहेको छैन माथिको पोइन्टको लागि। अब आजबाट गेमहरू सुरु हुनेवाला छन्, जसमा चाहिँ जिरोना र रोयो भालोकानो चाहिँ फर्स्ट म्याच खेल्नेवाला छन्। यो सँगै लालिगाको किकअफ हुनेवाला छ। किकअफ मात्र होइन, यो सिजन चाहिँ कुन कुन टिमले पर्फर्मेन्स राम्रो गर्ला नि त भन्ने छ। अनि कुरा अब सबैको पर्फर्मेन्स हेर्ने भने बार्सिलोनाले आफ्नो एउटा राम्रो टिम बिल्डअप गरिसकेको छ, उसको डिफेन्सिभली पनि राम्रो छ। इनिगो मार्टिनेज जस्तो एक्सपिरियन्स डिफेन्डर बाहिर गएसँगै चाहिँ अलिक डरको माहौल चाहिँ छ अफसाइड ट्र्यापको लागि। बट अराउहो अस्तिको गेम हेर्दाखेरि चाहिँ उसले चाहिँ यो कुरा एडप्ट गर्न लागिसके जस्तो छ। कुबार्सीसम्मको फर्म, योन ग्रासिया जस्तो गोलकिपर आइसकेको छ, ऱ्यासफोर्ड जस्तो अगाडि आइसकेको छ भने ब्याकअपको रूपमा रुनी बार्गस जस्तो प्लेयर पनि छ। केही नयाँ प्लेयरको साइनिङसँगै बार्सिलोना अलिक ग्रो अप भइसकेको छ अघिल्लो सिजनभन्दा अझ बेटर। रियल म्याड्रिडले पनि नयाँ प्लेयर, अर्जेन्टाइन प्लेयर साइन गरिसकेको छ एउटा हिजो। त्यो सँगै चाहिँ ट्रेन्ट अलेक्जेन्डर अर्नोल्ड, डिन हेन्डरसन जस्तो प्लेयर साइन गरिसकेको छ भने अरू अल्भारो क्यारियर जस्तो डिफेन्डर पनि साइन गरिसकेको छ। आफ्नो एकाडेमी प्रोडक्सन केही प्लेयरलाई ग्रो अप गर्दै चाहिँ उसले यो सिजनमा माथि आउनेवाला छ। थिएगो अल्माडा जस्तो प्लेयर ल्याइसकेको एथलेटिको म्याड्रिड, अनि त्यसपछि जुलियन अल्भारेजको लिडरसिप अर्थात् जुलियन अल्भारेजको पर्फर्मेन्स देखाउन चाहिरहेको यो सिजनको जुन टिम छ एथलेटिको म्याड्रिड, के यो सिजन फेरि थर्डमा फिनिस गर्ला त भन्ने डर छ। तपाईँको प्रेडिक्सन के छ त्यो गर्दै गर्नु होला। म चाहिँ यो कुरा गर्छु, अलाभेस जस्तो टिम खै के हुन्छ यिनीहरूको त्यस्तो थाहा भएन। एथलेटिक क्लबले जुन निको विलियमलाई 10 वर्षको कन्ट्र्याक्ट छ, के वर्थ it होला त यो सिजन, त्यो देखिन्छ कि भन्ने लागेको छ। एथलेटिको म्याड्रिडको कुरा गरिसकेँ, बार्सिलोनाको पनि कुरा गरिसकेँ। सेल्टा भिगोको कुरा गर्ने हो भने अघिल्लो सिजन बार्सिलोना जस्तो टिम, ठुल्ठुलो टिमहरूलाई चाहिँ अलिक गाह्रो नै पारेको टिममध्ये एउटा हो सेल्टा भिगो। अब इलेज जुन चाहिँ यो सिजन बढुवा भएर माथि आएको छ प्रमोट भएर, ऊ के सर्भाइभ गर्ला त भनेर चाहिँ लाग्छ। स्पेनले जो अन्तिम गेममा चाहिँ अघिल्लोचोटि जोन ग्रासियाको जुन खालको पर्फर्मेन्सले सर्भाइभ भएको थियो, यो सिजन बच्ला कि भन्ने फेरि उनीहरूको फ्यानमा आकलन आशंका चाहिँ छ। गेटाफे जुन पछिल्लो केही समय यता आफ्नो फर्म बिगारिरहेको छ, त्यो टिमले चाहिँ अब हुन्छ कि नै भन्ने छ। जेरोनाको पर्फर्मेन्स हेर्ने हो भने जुन च्याम्पियन लिग खेलिसकेको टिमको जुन हालत अघिल्लो सिजन भयो नि, यो कन्टिन्यू हुने हो कि फेरि उनीहरू च्याम्पियन लिगको दौडको लागि चाहिँ अगाडि आउने हुन् भन्ने छ। लेभान्टे जुन यो सिजन फेरि इन भएको छ लालिगामा, welcome to them. मलार्का जुन टिम हरेक टिमलाई, ठुल्ठुलो टिमलाई चुनौती दिने टिममध्ये एउटा हो मलार्का, उसको पर्फर्मेन्स हेर्ने हो भने अघिल्लो सिजन राम्रो नै थियो, सर्भाइभ पनि भएको थियो, बच्या पनि थियो, ठुल्ठुलो टिमबाट चोट खानबाट पनि बच्याएको थियो। ओसासुना जुन एकदम टफ कम्पिटिसन दिने टिम हो, ओसासुनाको पनि ठिक छ। रोयो भालोकानो पनि राम्रै नै टिम थियो। रियल बेटिसले जुन खालको फर्म अघिल्लो सिजन पक्ट्यो, एन्टोनी आएपछि salute to them, welcome to उता है माथि युरोपा लिगमा। ओभिडो नयाँ टिम हो, माथि आइसकेको टिम हो। त्यस्तै रियल सोसिडाडले अलिक पछाडि नै फिनिस गरे पनि बट यो सिजन चाहिँ उनीहरू चाहिँ अप हुन्छन् कि भन्ने चाहिँ लागेको थियो। सिभियाको कुरा गर्ने हो भने अघिल्लो सिजन उनीहरू चाहिँ रेलिगेट भइसकेको थियो, यति यतिले नै बच्या हो। भ्यालेन्सियाको कुरा गर्ने हो भने जब उनीहरूले आफ्नो हाफ सिजन पछिको गेम जुन पक्रे नि, त्यसपछिको उनीहरूको पर्फर्मेन्स चाहिँ म सल्युट नै गर्छु। उनीहरूको पर्फर्मेन्समा धेरै राम्रो सुधार आएको थियो, यो सिजन पनि त्यस्तै होस् भन्ने छ। अनि भिलारियलको कुरा गर्ने हो भने युरोपा टप टायर खेल्ने टिम हो, त्यसैले चाहिँ च्याम्पियन लिग खेल्ने टिमलाई चाहिँ अन्डर एस्टिमेट नगरौँ। मेरो विचारमा चाहिँ यो सिजन पनि म चाहिँ जान्छु बार्सिलोनासँगै होइन, एज अ बार्सा फ्यानको हिसाबले चाहिँ बार्सिलोना चाहिँ च्याम्पियन हुन्छ भने Real Madrid second, Atletico Madrid third, अनि त्यसपछि फोर्थमा भिलारियल, फिफ्थमा चाहिँ एथलेटिक क्लब फिनिस गर्नेवाला छन् भने अरू टिमहरू पनि छन् जसले चाहिँ यो कम्पिटिसनमा टफ टफ दिनेवाला छन्। हेर्दै जाऊँ, अब सुरु भएसँगै, लिग सुरु भएसँगै थाहा हुँदै जान्छ मिड सिजनमा कस्तो हुन्छ अनि फाइनलमा कस्तो हुनेवाला छ।
सिरियाको कुरा गर्ने हो भने यो सिजन नेपोली पनि वान अफ the top जित्ने खालको टिम जस्तो लाग्छ। उनीहरूको पर्फर्मेन्स हेर्ने हो भने उनीहरूको एन्टोनियो कोन्टे जस्तो जुन कोच छ, उसले चाहिँ नेपोलीलाई कहाँसम्म ल्याउँछ, यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। सेकेन्डमा फिनिस गर्नेवाला त मेरो विचारमा इन्टर मिलान अनि थर्डमा हुनेवाला त एसी मिलान। यो सिजन चाहिँ अलि माथि आएर च्याम्पियन लिग खेल्न चाहन्छ अर्को सिजनको लागि। जस्तै युभेन्टसको कुरा गर्ने भने फोर्थमा फिनिस गर्नेवाला त रोमा अनि बोलोग्ना अनि लाजियो, एटलान्टा जस्तो टिमहरू चाहिँ कन्टिन्युसली त्यसपछि चाहिँ फिनिस गर्नेवाला छ। फायोरेन्टिना पनि त्योसँगै चाहिँ टप 10मा फिनिस हुनेवाला छ। मेरो विचारमा यो सिजन कोमो छ, जो अस्ति बार्सिलोनासँग खेलेको टिम छ, ऊ पनि यो सिजन टप 10मा फिनिस गर्छ कि भन्ने लागेको छ। अनि बुन्डेसलिगा कुरा गर्ने हो भने च्याम्पियन हुन सक्ने टिम यो सिजन भनेको बायर्न म्युनिक नै जस्तो लाग्छ। सेकेन्डमा डर्टमन्ड फिनिस गर्नेवाला छ, थर्डमा लेभरकुसन अनि फोर्थमा चाहिँ वुल्फ्सबर्ग फिनिस गर्छ कि भन्ने लागेको छ। त्यस्तै यता चाहिँ पिएसजी नै विन गर्छ जस्तो लाग्छ। सेकेन्डमा मोनाको, थर्ड। अहिले कुरा यति नै। तपाईँको प्रेडिक्सन यो सिजनमा के छ? अपने को क्या, अपने को त गेम हेर्न आयो, मस्त चिल हुन आयो भन्ने खालको भएको छ। गेम हेर्ने हो, रमाइलो गर्ने हो, अनि त्यहीसँगै फ्यानवार पनि बाहिर हेर्न मिल्छ, त्यो पनि रमाइलो छ। अनि तपाईँले फ्यान्टेसी लिग जोइन गर्नुभयो कि नै, त्यो पनि भन्नु होला प्रिमियर लिगको। अनि तपाईँले चाहिँ यो कुरा चाहिँ कहाँ कहाँ हेर्न मिल्छ भन्दाखेरि चाहिँ प्रिमियर लिग चाहिँ नेपालमा चाहिँ हेर्ने भने कान्तिपुरले ल्याउनेवाला छ। कान्तिपुरको च्यानलमा तपाईँ कान्तिपुर लाइभमा अनि कान्तिपुरको वेबसाइटहरूमा चाहिँ यो म्याचहरू हेर्न सक्नुहुन्छ भने अरू चाहिँ तपाईँले खोज्नै पर्ने हुन्छ पहिलाको जस्तै लिङ्कमा, जसरी हेर्दै आइरहेका छौँ पछिल्लो केही समय यता। तपाईँको प्रेडिक्सन पनि लेख्दै गर्नु होला है त ल। अनि मेरो प्रेडिक्सन चाहिँ मैले यहाँ सबै भनिसकेको छु। तपाईँलाई चाहिँ कस्तो लाग्छ, मेरो प्रेडिक्सनसम्म यो सिजन मेल खान्छ कि नै? Thank you everyone for watching my video. Let's go football, football is back. Thank you so much.